Oh my God. What the hell? Look. एक बित्ता माथि गएर बसेछ। हेलो, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। यति साह्रो हिउँ पऱ्यो, रातभरि हिउँ परेको भएर आज चाहिँ छोरालाई स्कुल लान पनि सकेनौँ। हामी पनि सुत्या सुतै भएछौँ। अनि बिहान उठेर चाहिँ हेरेको हिउँ एकदम हिउँ परेकै देखेको भएर फेरि सुतेछु। म चाहिँ भर्खर उठेको, उठेर ढोका खोल्दा त ढोका नै ढाक्ने गरेर हिउँ पराएर रहेछ। अनि त्यसपछि म हिउँ खेल्नतिर लागेँ। हात एकदम चिसो भइरहेको थियो, तर पनि हिउँ समाउन लागेँ। यसपालि डेनमार्कमा चाहिँ एकदम हिउँ परेको देखेँ कि मैले। योभन्दा पहिला चाहिँ हिउँ त पर्थ्यो कि, तर यति माथि माथि हिउँ पर्ने, यति साह्रो हिउँ पर्ने, यति धेरै हिउँ परेको चाहिँ देखेको थिएन।
छप्पै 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 अहै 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 ल अहै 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 छाने अहै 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 छाने नाच्यो छाने नाच्यो छाने नाच्यो।
चाहिँ छोरालाई खाना खुवाउँदै हुनुहुन्छ। मेरो छोरा बाबासँग भयो भने एकदम खुसी हुन्छ, ऊ एकदम ह्याप्पी डान्स गरेर हुन्छ नि। 7 महिनाको बच्चा हो है, तर मम्मीलाई भन्दा पनि धेरै बाबालाई खोज्छ के उसले चाहिँ। मम्मीसँग मम्मी पनि चाहिन्छ, मम्मीको बुबु खान खोज्छ, तर पनि बुबु खाउन्जेल मात्रै मेरो काखामा हो। छोरालाई खाना खुवाएपछि मेरो बुढा जानुभयो हिउँ सफा गर्न। हिउँ पनि यति साह्रो थियो कि हिँड्ने बाटै थिएन भने, त्यही भएर मेरो बुढा हिउँ सफा गर्न जानुभयो। मेरो छोरा अगाएको भएर होला, ऊ चाहिँ खुत्रुङ खुत्रुङ खेल्न थाल्यो। ऊ चाहिँ आँचल यसरी माथि माथि टेकेर खेल्न खोज्छ, लोट्छ कि भन्ने डर लाग्छ, त्यही पनि यसैबाट त सिक्ने हो। यसपछि मेरो छोरा चाहिँ उसलाई निन्द लागेर होला बल्ल म छिम टाँसिन आएको छ। ल, आजलाई यति नै। Thank you for the watching. Bye bye.